नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। आइतबार बाँकेमा 9 सहित 12 जनामा कोरोना संक्रमण पुष्टि। समुदाय स्तरमै संक्रमण फैलिन थालेपछि बाँकेमा प्रशासनद्वारा जारी निषेधाज्ञाले जनजीवन ठप्प। नेपालमा आइतबार थप 246 जनामा कोरोना संक्रमण पुष्टि। पीसीआरको माग गर्दै अनसन बस्नुपर्ने अवस्था आउनु दुर्भाग्यपूर्ण रहेको कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको जिकिर। र वर्ल्ड कोचेज एकाडेमीको सहयोगमा online swimming level 1 coaching course सम्पन्न। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालगंजको राजा स्थित नेपाल आर्मी अस्पतालका चिकित्सकलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। वीर अस्पताल नेपालगंजमा गरिएको पीसीआर परीक्षणमा आर्मी अस्पतालका 3 जनामा भाइरस संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा गरिएको पीसीआर परीक्षणमा 12 जनामा भाइरस संक्रमण पुष्टि हुँदा नेपाल आर्मीका चिकित्सक सहित 4 जना परेका हुन्। एकजना आर्मीको फिएदाङमा कार्यरत 35 वर्षीय पुरुष हुन्। नेपालगंज 20 का 34 वर्षीय आर्मी अस्पतालका चिकित्सकमा भाइरस देखिएको हो। नेपालगंज 20 कै अर्का 33 वर्षीय पुरुष र गुलरिया 5 बर्दियाका 23 वर्षीय पुरुषमा भाइरस संक्रमण देखिएको छ। उनीहरू नेपाल आर्मीका हुन्। त्यस्तै जिल्ला अदालत बाँकेबाट संक्रमित नमुनामा 5 जनामा भाइरस संक्रमण पुष्टि भएको छ। नेपालगंज 6 का 40 वर्षीय पुरुष, नेपालगंज 7 का 55 वर्षीय पुरुष, नेपालगंज 18 का 46 वर्षीय पुरुष, खजुरा गाउँपालिकाका 22 वर्षका र अर्का भेरी नगरपालिका 3 सुर्खेतको रहेको खुलेको छ। भेरीमा गरिएको परीक्षणमा कैलाली टिकापुरका 32 वर्षका चिकित्सकमा कोरोना भाइरस पुष्टि भएको छ। त्यस्तै टिकापुरका 26 वर्षीय पुरुषमा पनि भाइरस देखिएको छ। बाँकेको खजुरा गाउँपालिका 6 का 37 वर्षका पुरुषमा भाइरस संक्रमण देखिएको भेरी अस्पतालले जनाएको छ। यसैबीच बाँकेमा आइतबार थप एकजना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। कोरोना विशेष अस्पताल खजुराबाट डिस्चार्ज हुनेमा कोलपुर 8 का 39 वर्षीय पुरुष रहेका छन्। यो सँगै बाँकेमा निको हुनेको संख्या 387 पुगेको छ। संक्रमित 2 जनाको भने मृत्यु भएको छ। बाँकेमा कुल संक्रमित 437 मध्ये अब आइसोलेसनमा 57 जना मात्र रहेका छन्। समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण फैलिन थालेपछि बाँकेमा निषेधाज्ञा जारी गरिएको छ। लकडाउन खुलेसँगै बाँकेमा कोरोना संक्रमण समुदाय स्तरमा फैलिन थालेपछि त्यसको रोकथाम तथा नियन्त्रणका लागि स्थानीय प्रशासनले शनिबार राति 12 बजेदेखि लागू हुने गरी 3 दिनसम्म निषेधाज्ञा जारी गरेको हो। स्थानीय प्रशासनको निषेधाज्ञापछि आइतबार बिहानदेखि बाँके सुनसान जस्तै देखिएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुवाङका अनुसार जिल्लामा भाइरसको जोखिम बढेकाले निषेधाज्ञा लगाउनु परेको हो। उहाँले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन सर्वसाधारणलाई आग्रह पनि गर्नुभयो। स्थानीय प्रशासनले निषेधाज्ञामा केही महत्वपूर्ण सेवाहरू भने नरोकिएको स्पष्ट पारेको छ। स्वास्थ्य, सुरक्षा, दूरसञ्चार, खानेपानी, दुग्ध, फोहोर मैला व्यवस्थापन, ग्यास, पेट्रोलियम पदार्थ, औषधि पसल, खाद्यान्न, तरकारी आपूर्ति जस्ता सेवाहरू सञ्चालनमा रहनेछन्। त्यस्तै एम्बुलेन्स, शववाहन, दमकल, झण्डावाला सवारी र कूटनीतिक नियोगका सवारी साधनलाई पनि सञ्चालन हुन दिइएको छ। लामो दूरीका मालवाहक साधनहरू, अत्यावश्यक सेवा सञ्चालनमा खटिएका जनशक्तिले प्रयोग गरेका सवारी साधनहरू, सवारी अनुमति पास प्राप्त सवारी साधनहरू पनि सञ्चालनमा रहेका छन्। यी बाहेक सवारी साधन भने निषेधाज्ञामा सञ्चालन गर्न नपाइने प्रमुख जिल्ला अधिकारी कुरुमवाङले बताउनुभयो। बैंक र वित्तीय संस्थाहरूको हकमा भने एटीएम बाहेक अन्य सबै सेवा बन्द गरिएको उहाँले बताउनुभयो। स्थिति जटिलतर्फ बढ्दै गएको छ। कुरुमवाङले अवस्था हेरेर निषेधाज्ञा थप लम्बिन पनि सक्ने बताउनु भएको छ। कोरोना नियन्त्रणमा भइसकेको बाँकेमा लकडाउन खुलेपछि भने पुनः संक्रमण फैलिँदै गएको थियो। अहिलेसम्म 437 जनामा भाइरस संक्रमण पुष्टि भएको छ। तीमध्ये 387 जना उपचारपछि घर फर्किएका छन्। मृत्यु भएका 2 जनामा भाइरस संक्रमण पुष्टि भएको थियो। बाँकेमा दोस्रो चरण लकडाउनसँगै तरकारीको दर रेट आकाशिएको छ। कोरोना संक्रमणको अत्यधिक जोखिममा देखिएपछि बाँकेमा आइतबारदेखि यहाँ 3 दिनका लागि निषेधाज्ञा जारी गरे पनि पछि दोस्रो निषेधाज्ञाकै पहिलो दिन तरकारीको मूल्य छोइन सक्नु देखिएको छ। सर्वसाधारणहरूलाई साधारणतया टमाटरको मूल्य प्रति केजी 70 देखि 80 रुपियाँ पाइने गरेको थियो, तर आइतबारको बजार मूल्य हेर्दा टमाटर प्रति केजी 150 देखि 170 रुपियाँसम्ममा बिक्री वितरण भएको छ। टमाटरसँगै अन्य हरियो सागसब्जीमा समेत मूल्य आकाशिएको तरकारी व्यवसायीहरू बताउँछन्। तरकारी उत्पादन गर्ने किसानले आफ्नो लगानी पनि उठाउन नसकिरहेका बेला बिचौलियाले भने उपभोक्ता र व्यापारीको बीचमा बसेर चर्को मूल्य लिइरहेको उपभोक्ताहरूले बताएका छन्। गत वर्ष 80 रुपैयाँमा कारोबार भएको प्रति किलो लसुन अहिले 300 भन्दा बढी भएको छ। नेपाली लसुनको बजार चिनिया लसुनले ढाकेको छ। नेपालमा सिजनमा मात्रै लसुनको उत्पादन हुने र उत्पादित लसुन पनि पर्याप्त नभएकाले चिनिया लसुन आयात हुने गरेको छ। अहिले रातो आलुको मूल्य सबैभन्दा महँगो भएको छ। गत वर्ष 25 रुपैयाँ प्रति किलोमा बिक्री भएको आलुको थोक बजार मूल्य यस वर्ष प्रति किलो 60 देखि 80 रुपैयाँ पुगेको छ। तरकारी व्यवसायी सुमन पोखरेलका अनुसार नेपालगंजमा काउलीको मूल्य पनि गत वर्षको तुलनामा 50% वृद्धि भएको छ। मुला 4% महँगिएको बताइएको छ। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्। केही बेर व्यापारिक विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आइतबार थप 246 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 246 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। संक्रमित मध्ये 31 जना काठमाडौँ उपत्यका रहेका छन्। आइतबार काठमाडौँमा 22, ललितपुरमा 8 र भक्तपुरमा 1 जनामा कोरोना संक्रमण देखिएको हो। थपिएका सहित नेपालमा संक्रमितको संख्या 20,332 जना पुगेको छ। आइतबार थप 111 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सहित नेपालमा हालसम्म 14,603 जना उपचारपछि निको भएका छन्। त्यस्तै कोरोनाबाट थप 1 जनाको मृत्यु भएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पर्सा जिल्ला वीरगंज बस्ने 68 वर्षकी महिलाको कोरोना भाइरसको संक्रमणबाट मृत्यु भएको बताउनुभयो।
संख्या 5672, क्वारेन्टाइनमा रहनुभएको व्यक्तिहरूको संख्या 10,934 छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 111 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुनेको संख्या 14,603 छ। नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 2 जना, स्टार अस्पताल प्रयोगशाला सानेपामा पर्साका 2 जना, ललितपुरका 3 जना र महोत्तरीका 1 जना हुनुहुन्छ।
पत्रकार सम्मेलनमा प्रवक्ता गौतमले कोभिड-19 निदानको लागि आरडीटी परीक्षण नगर्नका लागि सम्पूर्ण प्रदेश, स्थानीय तह तथा अस्पतालहरूलाई पुनः जानकारी गराइएको बताउनुभयो। त्यस्तै देशका विभिन्न अस्पतालहरूमा आकस्मिक सेवा सहित अन्य सेवा प्रभावित भएकोले सेवा सञ्चालन गर्नको लागि उहाँले आग्रह समेत गर्नुभयो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका दुई प्रहरी कर्मचारीमा कोरोना संक्रमण देखिएपछि ट्राफिक महाशाखा सिल गरिएको छ। गत शुक्रबार नेपाल प्रहरी अस्पतालमा महाराजगंजमा गरिएको स्वाब संकलनमा दुई ट्राफिक प्रहरीमा कोरोना संक्रमण देखिएपछि महाशाखा सिल गरिएको हो। महाशाखा प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालले ट्राफिक प्रहरीमा कोरोना संक्रमण पुष्टि भएपछि महाशाखामा आवत जावतमा रोक लगाइएको जानकारी दिनुभयो। उहाँले कोरोना पुष्टि भएका प्रहरीको सम्पर्कमा आएकालाई बाहिर आवत जावतमा समेत बन्द गरिएको जानकारी दिनुभयो। यस्तै महाशाखाभित्र बस्ने 375 ट्राफिक प्रहरी कर्मचारीलाई क्वारेन्टाइनमा राखिएको छ। महाशाखामा हाल 1500 भन्दा बढी ट्राफिक प्रहरी कार्यरत रहे पनि 375 जना क्वारेन्टाइनमा रहेकाले बाँकीलाई सवारी चापको अवस्था हेरेर काममा खटाइएको महाशाखा प्रमुख ढकालले बताउनुभयो। क्वारेन्टाइनमा बसेका प्रहरीको चाँडो स्वाब संकलन गर्ने तयारी भइरहेको महाशाखाले जनाएको छ। स्वाब संकलनको रिपोर्ट नआएसम्म महाशाखाभित्रबाट सेवाग्राहीका लागि गरिने दैनिक कामकाज रोकिनेछन्। पार्टीभित्र देखिएको विवादका विषयमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच छलफल भएको छ। अध्यक्ष दाहाल र अर्का वरिष्ठ नेता झलनाथ खनाल छलफलका लागि आइतबार बालुवाटार पुग्नु भएको थियो। छलफलमा नेताहरूबीच कुनै ठोस सहमति नभए पनि संवादलाई निरन्तरता दिने भन्ने सहमति भएको बालुवाटार स्रोतले जनाएको छ। यसअघि दाहाल पक्ष नेताहरू स्थायी कमिटी बैठक बसेपछि अध्यक्षद्वय दाहाल र ओलीबीच सम्पर्क छलफल हुन सकेको थिएन। छलफलका क्रममा ओलीले विधि र प्रक्रियाबाटै आफू पदबाट हट्ने दोहोर्याउनु भएको थियो। दाहालले विवाद समाधानका लागि पार्टी बैठकलाई निरन्तरता दिनुपर्ने, विधि र पद्धतिको पालना हुनुपर्ने बताउनु भएको स्रोतले जनाएको छ। यसअघि दाहाल पक्षको बालुवाटारमा बसेको बैठकले संवाद गरेर निकास खोज्ने जिम्मा दाहाललाई दिएको थियो। विवादकै कारण पार्टीको स्थायी कमिटी बैठक समेत अनिश्चित बनेको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पीसीआरको दायरा बढाउन माग गर्दै अनसन बस्नुपर्ने अवस्था आउनु दुर्भाग्यपूर्ण रहेको बताउनु भएको छ। आइतबार कोरोना भाइरसको रोकथामका लागि प्रभावकारी कदम चाल्नुपर्ने माग गर्दै सत्याग्रहमा बसेका इनफ is enough अभियानका अभियन्ता यीसँगको भेटपछि नेता पौडेलले यस्तो बताउनु भएको हो। उहाँले सरकारले नै पीसीआरको दायरा बढाउन र क्वारेन्टाइन व्यवस्थित गर्नुपर्नेमा यस्तो माग राखेर अनसन बस्नुले सरकारले असफलता प्रमाणित भएको उल्लेख गर्नुभयो। उहाँले लगातार अनसन बस्दा पनि जायज मागलाई नसुन्ने सरकार अटेरी भएको टिप्पणी पनि गर्नुभयो। पौडेलले अनसनमा बसेका अनसनकारीको माग सम्बोधनका लागि राज्यले ध्यान नदिए सरकारले गरिरहेको व्यवस्थाप्रति आपत्ति जनाउनुभयो। अनसन गरिसकेपछि पनि राज्यले ध्यान नदिनु, सरकारले व्यवस्था गरेर बस्नु, 16-16 दिनसम्म अनसन बस्दा पनि माग सम्बोधन नगर्नु सरकारको चरम लापरवाही भएको समेत उहाँले बताउनुभयो।
अनसन बस्दा पनि सरकारले नसुन्ने भनेको सरकार साँच्चीकै अटेरी सरकार हो एउटा कुरो। र यो PCR टेस्टको दायरा बढाऊ भन्दाखेरिमा बढाउनु पर्छ नि त, सबैको माग छ, हाम्रो पार्टीले पनि हामीले पनि माग गरेका छौँ। र त्यस्तै गरेर चाहिँ यो पारदर्शी होस् अनि खरिद प्रक्रिया भनेर उहाँहरूले भन्नुभएको छ। र अन्त्यमा चाहिँ यो क्वारेन्टाइन व्यवस्थित होस् भनेको छ। यो त अति नै सामान्य खालका मागहरू र अत्यन्त आवश्यक मागहरू।
वरिष्ठ नेता पौडेल पार्टीका साथमा केन्द्रीय सदस्य धीरेन्द्र प्रसाद बडो पनि अनसनस्थलमा पुग्नु भएको थियो। अभियन्ता यी विगत 16 दिनदेखि दोस्रो पटक सत्याग्रहमा बस्नु भएको थियो। यसअघि सरकारले आफूहरूसँग गरेको सहमति कार्यान्वयन नगरेको भन्दै इनफ is इनफले दोस्रो पटक आन्दोलन गरेको हो। पशुपति क्षेत्र विकास कोषले सञ्चालक परिषदबाट पारित गरेको गुरु योजनाका बारेमा थप छलफल गर्न सरकारले कार्यदल गठन गरेको छ। आइतबार सिंहदरबारमा गुरु योजनाको विरोधमा रहेकाहरू सहितको टोलीसँग छलफल गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले गुरु योजनाका बारेमा थप छलफल गर्न मन्त्रालयका सहसचिव प्रदीप कोइरालाको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको जानकारी दिनुभयो। कार्यदलमा मन्त्रालयका प्रवक्ता समेत रहनुभएका सहसचिव कमल प्रसाद भट्टराई र पुरातत्व विभागका महानिर्देशक दामोदर गौतम रहनुभएको छ। कार्यदललाई एक महिनाको समय दिइएको र एक महिनासम्म उक्त गुरु योजनालाई यथास्थितिमा राखिने मन्त्री भट्टराईले बताउनुभयो। कार्यदलले महिना दिनभित्र पुरातत्वविद, संस्कृतिविद, स्थानीय बासिन्दा, सम्पदा तथा संरक्षणकर्मी, इतिहासविद सहितसँग छलफल गरेर प्रतिवेदन बुझाउने उहाँले जानकारी दिनुभयो। मन्त्री भट्टराईले प्राचीनता तथा पुरातत्वमाथि कुनै असर पर्न नदिने गरी गुरु योजना अघि बढाउने बताउनुभयो। उहाँले पशुपति क्षेत्रमा मनाइने जात्रा पनि सञ्चालन गर्न अक्षयकोष कडा गर्ने प्रस्ताव राख्नु भएको थियो। छलफलमा सोही क्षेत्रका संघीय सांसद गगन थापाले गुरु योजनाको नाममा स्थानीय संस्कृति मास्न नहुने धारणा राख्नुभयो। उहाँले अहिलेको अवस्थामा सरकारले अघि सारेको गुरु योजना स्वीकार्य नहुने बताउनुभयो। त्यस्तै सोही क्षेत्रका प्रदेश सांसद नरोत्तम वैद्यले गुरु योजनाको छलफलमा कोषले जननिर्वाचितहरूलाई नबोलाएर अवहेलना गरेको भन्दै कोषका वर्तमान पदाधिकारीलाई हटाउन माग गर्नुभयो।
हामीहरू यसको पक्षमा रहन सक्दैनौँ। हामी त्यहाँको स्थानीय सबै तहका जनप्रतिनिधिहरू, यहाँको स्थानीय समुदायहरू, यसको प्रोसेसमा पनि हाम्रो सहमति छैन, यसको कन्टेन्ट जसको आदेश पनि हाम्रो सहमति छैन। म माननीय मन्त्रीले यसो गर्न खोज्नुभएको, यसलाई पनि पोजिटिभली यसमा हल खोज्नु खोज्नुभएको छ। म त्यसको
अनि हामीसँग राजनीतिक छलफल पनि गर्नु नपर्ने, हाम्रो महत्त्व छैन। त्यसैले मेरो आग्रह चाहिँ के भने, यो अहिलेको गणतन्त्र।
पशुपति क्षेत्र विकास कोषका पदाधिकारी सहितको छलफलमा बस्दा आफ्नो अपमान हुने भन्दै आन्दोलन गर्ने स्थानीयहरूले भने मन्त्री भट्टराईलाई ज्ञापन पत्र बुझाएर बाहिरिएपछि जनप्रतिनिधि मात्र सहभागी भएका थिए। स्थानीयहरूले सरकारले अघि सारेको गुरु योजनाले प्राचीनता मास्ने, व्यापारिक स्वार्थ पूरा गर्ने र आस्थामाथि आघात पुग्ने भन्दै आन्दोलन गर्दै आएका छन्।
हामी समाचारको अन्ततिर छौँ। अब खेल समाचार। नेपाल ट्रायथलन संघको आयोजना तथा वर्ल्ड कोचेज एकाडेमीको सहयोगमा अनलाइन स्विमिङ लेभल 1 कोचिङ कोर्स सम्पन्न भएको छ। कोर्समा ट्रायथलन र पौडीसँग सम्बन्धित 25 प्रशिक्षकहरूले सहभागिता जनाएका थिए। प्रशिक्षार्थीहरूलाई सिंगापुरका प्रशिक्षक युजित लिउले अनलाइन मार्फत प्रशिक्षण गराएका थिए। कोभिड-19का कारण खेल गतिविधि ठप्प भइरहेको अवस्थामा प्रशिक्षकहरूलाई पौडी सम्बन्धी ज्ञान प्रदान गर्ने गर्दै प्रशिक्षकको स्तर वृद्धि गर्न कोर्सले महत्वपूर्ण भूमिका निर्वाह गरेको प्रशिक्षणमा सहभागी प्रशिक्षकहरूले बताएका छन्। प्रशिक्षक लीले पौडी प्रशिक्षण सम्बन्धी तौर तरिकाका साथै प्रशिक्षकको भूमिका र उत्तरदायित्व, प्रशिक्षण प्रणाली र खेल सम्बन्धी प्रशिक्षण दिएका थिए। प्रशिक्षकहरूले प्राप्त गरेको यस प्रकारको ज्ञानले नयाँ खेलाडी उत्पादनमा ठूलो सहयोग पुग्नका साथै भइरहेका खेलाडीहरूको स्तर वृद्धि गर्न समेत ठूलो सहयोग पुग्ने संघको दावी रहेको छ। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नु अघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आइतबार बाँकेमा 9 सहित 12 जनामा कोरोना संक्रमण पुष्टि। समुदाय स्तरमै संक्रमण फैलिन थालेपछि बाँकेमा प्रशासनद्वारा जारी निषेधाज्ञाले जनजीवन ठप्प। नेपालमा आइतबार थप 246 जनामा कोरोना संक्रमण पुष्टि। पीसीआरको दायरा माग गर्दै अनसन बस्नुपर्ने अवस्था आउनु दुर्भाग्यपूर्ण रहेको कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको जिकिर। र वर्ल्ड कोचेज एकाडेमीको सहयोगमा सञ्चालित अनलाइन स्विमिङ लेभल 1 कोचिङ कोर्स सम्पन्न। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।